केपी ओली भनेको चाहिँ एउटा अध्यक्ष मात्र हो कि
पनि बालेन आए पनि जो पनि हर्क आए पनि राजनीतिक पार्टी खोलेर आउनुहोस्, तपाईँलाई लोकतन्त्रमा स्वागत छ। हामी तपाईँलाई साथ र सहयोग गर्न अब अवश्य तयार छौँ।
केपीमा भन्दा पनि एमाले जिन्दाबाद, युवा जिन्दाबाद।
देश बन्छ,
बन्छ, एकचोटि बन्छ, बन्छ।
कसले बनाउँछ यो देश?
अब
सधैँभरि हामीले चाहिँ अरूले गरिदिन्छ कि भनेर दोष दिएर मात्र हुँदैन।
जस्तो 40 वर्ष मुनिका भन्छन्, तपाईँ कति वर्ष?
म 50 चल्ने, तैपनि अब कौतूहलता जागेर सुन्न आएको।
मन युवा छ होइन?
मन युवा छ, मान्छे बुढो पनि मन बुढो भएन।
मन बुढो भएन। युवा जनप्रतिनिधिहरूलाई सहयोग गर्नलाई आँट गरेन एमाले भन्छन्।
अब त्यो भन्ने र गर्नेमा धेरै फरक हुन्छ।
विरोध गर्ने शक्ति, विरोध गर्ने तत्त्व जहिले विरोधमै बस्छ।
विचारको आधारमा स्वतन्त्र हुने हो क्या? तपाईँको नाम पार्टी स्वतन्त्र राख्न स्वतन्त्र हुने होइन नि त। उनीहरूको विचार के छ? संवैधानिक समाजवाद ल्याउँछ भने संवैधानिक समाजवाद हुने हो के हो? त्यो एउटा कुनै विचार छैन, केही छैन होइन।
स्वतन्त्र भनेर आएका युवाहरू छन् नि, उहाँलाई देखिसकेन भन्छन् के बा?
नयाँ भनेर आउने पनि त सत्य शुद्ध राम्रो हुनु पर्यो नि। काम देखाउने गरेर बोलीमा कन्ट्रोल सबै नेताले गर्नुपर्छ, बालेन मात्र होइन, सबैले गर्नुपर्छ।
विगतका उपलब्धिहरू के भए, आज कुन बाटोबाट हामी हिँड्दैछौँ, लोकतान्त्रिक व्यवस्थामाथि कतिपय प्रश्नहरू उठेका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
हामी हेर्न सक्छौँ। म्याम नमस्कार, शुभ नाम के पर्यो हजुरको?
मेरो विद्या चौहान।
कहाँबाट आउनुभयो?
रामेछाप।
रामेछापबाट यही युथ सेलिब्रेसनको लागि के छ, कतिको उत्साहित हुनुहुन्छ?
हो। एकदमै धेरै।
के छ आज तपाईँको मनमा लागेको कुरा? लोकतन्त्र दिवस होइन, लोकतन्त्र आएको दिन के छ? नेपालीहरूले साँच्चीकै लोकतन्त्रको अनुभूति गर्न पाइरहेको अनुभूति भएको छ? युवा पुस्ताले लोकतन्त्रको अनुभूत गरिरहेको छ कि छैन?
पहिलाको भन्दा त धेरै नै चेन्ज भएको छ, एजुकेसन, हेल्थ सबै सेक्टरमा। अनि युथहरूले चाहिँ आफ्नो आवाज चाहिँ मजाले भन्न पनि सकेको छन्, सबै स्वतन्त्र रूपमा चाहिँ बुलन्द रूपमा उठाउन सकेको छन्। र अझै पनि युथहरूले चाहिँ अझै सोसल मिडियाको इन्फ्लुएन्सले भनौँ अथवा केहीले भनौँ, अझै धेरै चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ डेभलप होस् भन्ने चाहन्छन्। मलाई लाग्छ आजको यो युथ सेलिब्रेसनले चाहिँ अझै धेरै युथहरूमा चाहिँ ऊर्जा दिएर अझै धेरै राम्रो हुन्छ।
भनेको यो एउटा कार्यक्रमले त्यति धेरै ऊर्जा मिल्ला, यति निराश युवाहरू जो विदेशी नै क्रममा हुनुहुन्छ अथवा विदेशीएका छन्, विदेशमा बसेर हेर्दै हुनुहुन्छ होला, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर निराश युवाहरूलाई नाचगान गरेर केही कलाकारहरू आएर नचाउँदैमा त्यो एनर्जी, त्यो ऊर्जा, त्यो निराशा हट्ला?
होइन, यसमा चाहिँ अवस्था परिवर्तन भएन चाहिँ भन्न मिल्दैन, किनभने त्यो चाहिँ आफूबाट पनि सुरु हुनुपर्छ। म पनि भर्खर 30 वर्षको युथ हो, तर मैले कुनै एउटा बिजनेस चाहिँ चलाइरहेको छु जुन अहिले करोडौँमा गइरहेछ। त्यसले गर्दाखेरि सधैँभरि हामीले चाहिँ अरूले गरिदिन्छ कि भनेर दोष दिएर मात्र हुँदैन। विदेशमा जो युथहरू हुनुहुन्छ उहाँहरूले पनि 24 घन्टामा 4 घन्टा पनि नसुतिकन काम गरेको भएर मात्र त्यो कन्ट्रीहरू डेभलप भएको हो। यदि यो युथहरू जो नेपालमा हुनुहुन्छ उहाँहरूले पनि हामी नेपालमा यसै गरी काम गर्नुहुन्छ भनेर लाग्नुभयो भने अवश्य केही वर्षमा नै नेपाल पनि त्यस्तै हुनेछ भन्ने मलाई विश्वास लाग्छ।
एउटा अलिकति कडा हुन सक्ला होइन, जस्तो अहिलेकै नेतृत्वहरू जस्तो केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, यही नेतृत्व हुन त तपाईँ एउटा पार्टीसँग आस्था राख्नुहुन्छ होला, त्यही पनि यहाँ हुनुहुन्छ। तपाईँले मनबाट भनिदिनुहोस् न, यही नेतृत्वबाट परिवर्तन सम्भव छ जस्तो लाग्छ हृदयबाटै, मनबाटै?
नेतृत्व पार्टी होइन, यहाँ चाहिँ मान्छेले गर्ने हो, पोलिसीले गर्ने हो।
मैले जुन तिनजनाको नाम दिएँ नि, उहाँहरूबाट के सम्भव होला?
हामी होइन, उहाँहरू एकजनाबाट सम्भव हुने कुरा होइन। उहाँ भनेको चाहिँ एउटा पार्टी चलाउने, कुनै पनि पार्टीमा एउटा अध्यक्ष भएको भएर चाहिँ उहाँहरूको तिनजनाको नाम आएको हो होइन। तर यो पार्टीलाई चाहिँ एकदमै धेरै बलियो बनाएर फेरि त्यसमा चाहिँ हामीले मलजल गर्ने काम चाहिँ हामी युथहरूको नै हो। जस्तै आज हामी यो एमालेको चाहिँ युथ सेलिब्रेसनमा छौँ, म पनि कुनै पार्टीबाट आएको छौँ हजुरले भन्नुभयो होइन। तर केपी ओली भनेको चाहिँ एउटा अध्यक्ष मात्र हो कि उहाँलाई चाहिँ सबै हामीले चाहिँ सजाएर मलजल गर्ने सल्लाह सुझाव हामी यसरी गयौँ भने चाहिँ जुन निराश भएको युथहरू छन् अझै चाहिँ आशावादी हुनेछन्, ऊर्जावान हुनेछन् भनेर चाहिँ हामीले नै भन्ने हो।
अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ सम्माननीय।
मलाई लाग्छ आज सबै जिल्लाबाट चाहिँ युथहरू आउनुभएको छ र यो युथ सेलिब्रेसनले चाहिँ अझै थप ऊर्जा चाहिँ मिल्नेछ र हाम्रो देशमा
त्यसो भनिरहँदाखेरि तपाईँहरूको पार्टीलाई चाहिँ एउटा के आरोप लाग्छ भने युवा पुस्ता केही गर्छु भनेर आएका केही व्यक्तिहरूलाई तपाईँले गरी थाहा पाइसक्नुभयो, उहाँहरूलाई अलि देखिसकेन अथवा सहयोग गरेन भन्ने पनि आरोप लाग्छ नि
होइन, त्यो त एकजनाले मात्र गर्ने होइन, मैले भनिहालेँ हामी आफैबाट चाहिँ गर्नुपर्छ। केपी ओली भनेको त एकजना अध्यक्ष मात्र हो, त्यहाँभित्रको हामी सबै चाहिँ हाँगा बिगाहरू हौँ के।
होइन? जुन नयाँ पुस्तालाई असहयोग भयो भन्ने कुरा।
नयाँ पुस्ताले मलाई चाहिँ के लाग्छ भने एकजना लिडरलाई मात्र दोष चाहिँ दिन मिल्दैन भन्ने लाग्छ मलाई चाहिँ। असहयोग गरेको चाहिँ भन्न मिल्दैन, हामी सबैले मिल्यौँ भने मात्र यो सम्भव हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्कार, म रूपन्देही जिल्लाबाट।
कहाँदेखि आउनुभयो? रूपन्देही जिल्लाबाट।
हजुर,
त्यो त यहाँ कतिको रमाइलो भइरहेछ यहाँ?
यहाँ धुमधामसित रमाइलो भएको छ।
हजुर, के रमाइलो भइरहेछ बुवा?
जस्तो युवाहरूको उत्साहको लागि यो कार्यक्रम गरिएको हो।
हजुर, हजुर,
युवाहरूको यहाँ चाहिँ उपस्थिति यहाँ धेरै छ।
युवा त देशमै बस्दैनन्, सबै विदेश जान खोज्छन् भन्छन् यसरी।
त्यो हल्ला मात्रै हो, युवाहरू देखियो त के अरे यहाँ हामी यहाँ युवाहरू आएको देखियो, हामी त्यो हेर्न भनेर उहाँ रूपन्देही जिल्लाबाट आएको।
है?
म रूपन्देही जिल्लाबाट यो एमालेको जनवर्गीय सङ्गठन अखिल नेपाल किसान महासङ्घको तर्फबाट म रूपन्देही जिल्लाको सचिव पनि हो।
हजुर हजुर हजुर।
त्यो हिसाबले हेर्नको लागि आएको।
अनि हजुर तपाईँको बुबाको छोराछोरी चाहिँ सबै नेपालमै छन्, विदेश गएको छैनन् कोही पनि, नातिहरू पनि गएको छैनन्।
मेरो गएको छैन, मेरो सबै गएको छैन, सबै घरै छन्।
ओहो, कस्तो राम्रो है,
छोरी पनि घरै छ अनि छोरा पनि घरै छन्।
एउटा नमुना तपाईँ। हजुर हजुर। अनि के हुँदैछ त यहाँ, के भइरहेछ अलिकति भन्नुहोस् त।
यहाँ त युवाहरूलाई उत्साह जगाउने, अब यहाँ हल्ला भइरहेछ, युवा जति विदेश गएछन्, व्यापक हल्ला छ, त्यसलाई
हजुर हजुर हजुर
सुन्नुहोस् न, के आरोप
चिर्नको लागि युवाहरू अझै पनि नेपालमा पनि छन् भन्ने
हजुर। भने शिला खोज्न पुग्ने छन् कि धेरै छन् युवाहरू?
होइन, धेरै रूपमा छन्।
हजुर
तपाईँहरूलाई के आरोप लाग्छ भने तपाईँको त छोराछोरी यहीँ हुनुहुँदो रहेछ, धेरै उत्तम, तर तपाईँकै पार्टी अथवा अन्य पार्टीका धेरै नेताहरू, धेरै 80% नेताहरूका छोराछोरीहरू बाहिर बसेर पढ्छन्, उज्जवल भविष्य बनाउँछन्, वृद्धाश्रम सम्न वृद्धाश्रममा मात्र नेपाल फर्किन्छन्, नेपाललाई वृद्धाश्रम बनाइसक्यो भन्छन् होइन, जनताको छोराछोरी चाहिने बेला अगाडि बढाउँछन्, सडकमा उतार्छन्, यो आरोप त छ नि।
मेरो त घरै छ, सबै पार्टीका गएछन्। मेरो विचारमा एमालेको चाहिँ गएर युवा मात्रै बाहिर गएको छैन, सबै पार्टीका छन्। नेपाली काङ्ग्रेसका नि गएको छ, माओवादीका नि गएको छ, सबै पार्टीको गएको छ होइन।
सबै भने मैले सबै पार्टी
कतिपय त्यहाँ चर्नको लागि कमाउनको लागि गएका हुन्, तिनीहरू पछि फर्केर आउँछन्।
कहिले आउँछन्? बुढेसकालमा आउँछन्
कतिपय त उतै विलय हुन्छन्।
हो।
त्यो अवस्था छ यथार्थ
अनि त्यो पिँढीलाई रोक्न नसक्ने यी पार्टी, यो नेतृत्वहरूले अब युवा पुस्तालाई के गर्छ भनेर आशा गर्न सक्छौँ हामी?
होइन। पुरै आश मार्न हुन्न, हेर्नुहोस्, अन्तिमसम्म आश गर्नुपर्छ।
हजुर।
कति वर्ष गर्ने, अब कति वर्ष गर्ने?
यो देशको आर्थिक अवस्था बिग्रिँदो अवस्था छ, त्यो सुध्रिएपछि देशको अवस्था सुध्रिने हो।
यो देशको आर्थिक अवस्था बिगार्नमा केपी शर्मा ओलीको भूमिका छ कि छैन बा?
त्यो नभएसम्म यो होइन, केपीको मात्रै हात छैन, हामी नेपाली जनताको पनि हात छ।
होइन, सबैको छ, उहाँको चाहिँ छ कि छैन भन्नु खोजेको।
केही हात सबै पार्टीको छ नि, एमाले मात्रै सत्तामा छैन नि, लगातार चाहिँ अरू पनि छ सबै होइन।
अरू त छन्, देउबा छन्, प्रचण्ड छन्, ओलीज्यूको चाहिँ छ कि छैन?
केही भूमिका त रहने भयो सत्तामाथि गएको हिसाबले, तर 100% जिम्मा ओलीको मात्रै होइन।
आँखा चिम्लेर जनताले नेतालाई विश्वास गर्दाखेरि देशको अवस्था यो भयो भन्ने एउटा पिँढी पनि छन् नि, के भन्नुहुन्छ?
होइन, यो बदनाम गराउनलाई गरिएको आँखा चिम्लेर यो चाहिँ गएर बदनाम गर्नलाई त्यो होइन। जसले त्यहाँ बुझेको छ, रात दिन लागेका छन् नेताहरू, कतिपय लोभी पाइप पनि होलान्, तिनलाई कारवाही हुनुपर्छ, इमान्दार पनि छन्, तिनको सम्मान पनि हुनुपर्छ भन्ने मेरो भनाइ हो।
बुवा तपाईँकै उमेरमा तपाईँ अहिले कति वर्ष हुनुभयो हजुर?
म त 65 वर्ष लगभगमा,
65 वर्ष हुनुभयो होइन? तपाईँ रहँदै तपाईँले नै यो देश बनेको देखेर एउटा मर्न पाइएला भन्ने आश गर्नुहुन्छ तपाईँ?
त्यो त इच्छा छ नि, त्यही भएर यहाँसम्म आएको हो होला भन्ने आश राख्नुपर्छ।
इच्छा छ तर होला त। हजुर
पुरै निराशामा जाने हो भने केही पनि हुन्न, आश चाहिँ गर्नुपर्छ।
हजुर। भनेपछि देश बन्छ,
बन्छ, एकचोटि बन्छ।
कसले बनाउँछ यो देश?
अब यही युवाहरू सक्रिय भएर राजनीतिमा लागेर अनि त्यसपछि युवाहरूले देश बनाउन सक्छ।
हुन्छ बुवा, हस्, thank you बुवा।
हस्, धन्यवाद।
होइन बा, माओवादी केन्द्र अथवा नेपाली काङ्ग्रेस होस्, उहाँहरूलाई पुरानो पार्टीलाई के आरोप लाग्छ भने नयाँ पुस्ता स्वतन्त्र भनेर आएका युवाहरू छन् नि, उहाँहरूलाई देखिसकेन भन्छन् के बा?
यसो नि त नयाँ भनेर आउने पनि त सत्य शुद्ध राम्रो हुनु पर्यो नि। आफूहरू शुद्ध छैन, जसले आफू शुद्ध छैन त्यसले अर्कालाई सधैँ अशुद्ध देख्छ। त्यो हो मेरो भनाइ त।
शुद्ध भएन नयाँ। जस्तो यही महानगरपालिकाको मेयर
होइन, त्यो नयाँ पनि त कहाँ शुद्ध भएर त भएन नि त।
बालेन शाहले के गरे बा? बालेन शाहले अशुद्ध कामहरू के के गर्दै भनिदिनुहोस् त।
बालेनले कामभन्दा मैले धेरै बोलेको जस्तो मान्छु। जस्तो गर्नुपर्ने काम सिंहदरबार जलाउँछु भन् जस्तो कुरा बोलेर राम्रो हुन्न।
बोलीमा कन्ट्रोल हुनु पर्यो। काम काम कामको काम चाहिँ कस्तो छ बा?
बोलीमा त कन्ट्रोल गर्नुपर्छ, काम देखाउने गरेर बोलीमा कन्ट्रोल सबै नेताले गर्नुपर्छ, बालेन मात्र होइन सबैले गर्नुपर्छ।
हो, सम्माननीय प्रधानमन्त्री हजुरको पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले नि पहिला धेरै बोल्नु भएको, अहिले कहिलेकाहीँ हामी हेर्छौँ कि रेल कुदाउँछु भने खोइ त।
सबैले गर्नुपर्छ। अलिअलि घट्दैछ, अलिअलि घट्दैछ, उहाँले पनि सुधार गर्नुपर्छ, पर्छ, कतिपय कुरामा गर्नुपर्छ।
पार्टी अध्यक्षले नि सुधार गर्नुपर्ने ठाउँ छन् भनेको आज यहाँ युवा पुस्ता जिन्दाबाद भन्ने नारा लाउनु पर्ने हो होइन?
हो,
एमाले जिन्दाबाद होइन, केपी ओली जिन्दाबाद होइन, युवा पुस्ता जिन्दाबाद।
आजको कार्यक्रम त एमालेको युवाको, केपीमा भन्दा पनि एमाले जिन्दाबाद, युवा जिन्दाबाद।
हस् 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 हस्।
हजुरलाई धन्यवाद। विशेष गरी यो आज लोकतन्त्र दिवस वैशाख 11 गतेको सेलिब्रेसन कस्तो हुँदैछ सर? तयारी कहाँ पुग्यो, कसरी सम्पन्न हुँदैछ?
यो आज उत्सव हो, महोत्सव। वैशाख 11 गते नेपाली जनताले जितेको दिन र नेपाली जनताले आफ्नो राजनीतिक हक अधिकार सुनिश्चित गरेको दिन हो र यो दिन सिङ्गो नेपालको लागि, नेपाली जनताको लागि खुसीको कुरा हो, खुसीको दिन हो, उत्सवको दिन हो। र यसलाई आज सबैको साझा कार्यक्रमको रूपमा नेकपा एमालेका विभिन्न सङ्घ सङ्गठनहरूले यसलाई सामूहिक ढङ्गले आयोजना गरिरहेका छन्। यो एउटा उत्सव हो, सबैलाई हामी शुभकामना भन्छौँ। रमाइलो गर्ने, नाच्ने, गाउने, आजको व्यवस्थाको बारेमा छलफल गर्ने, आगामी बाटो कसरी अगाडि जाने त्यसको बारेमा छलफल गर्ने, हाम्रो इतिहास कस्तो थियो, कसरी हामी यहाँसम्म आयौँ, विगतका उपलब्धिहरू के भए, आज कुन बाटोबाट हामी हिँड्दैछौँ, लोकतान्त्रिक व्यवस्थामाथि कतिपय प्रश्नहरू उठेका छन्, त्यसको बारेमा बहस गर्ने, छलफल गर्ने र नेपाली युवाहरूलाई एउटा सत्कर्ममा, सही बाटोमा अगाडि बढाउने र विशेष गरी अहिलेको अवस्थामा यो राज्य व्यवस्थाले सम्बोधन गर्नुपर्ने युवाहरूका समस्याहरू, रोजगारीका समस्या, शिक्षाको समस्या, इलमको समस्याहरू छन्, त्यसलाई सम्बोधन गर्ने, देशभित्रै काम गर्ने, रोजगारीको अवसरहरू सिर्जना गर्ने लगायतका कुरामा एउटा विचार मन्थन गर्दै, रमाइलो गर्दै, नाचगान गर्दै गर्ने कार्यक्रम हो यो।
जस्तो लोकतन्त्र त सबै उमेर समूहलाई आएको, सम्पूर्ण नेपाली जनतालाई आएको, तर 40 वर्ष किन समय अब के अरे उमेर अवधि तोकिएको होला, नतोकिया भए सबैजना आउन पाउँथे खुलेर भन्ने एउटा छ।
एकदमै होइन, सबैलाई यो खुल्ला छ, तर विशेष गरी हामीले 40 वर्ष मुनिका युवाहरूलाई अलिकति फोकस गर्नु खोजेको हो। त्यसको अर्थ के हो भने हाम्रो नयाँ जेनेरेसनलाई नेपालको इतिहास, नेपालको क्रान्तिको इतिहास, नेपालमा हिजो लोकतन्त्रको निम्ति लडेका ठुल्ठुला नेताहरूको स्मरणलाई एकपल्ट सम्झाउन, बुझाउन, यो नेपाल जस्तो मुलुक यसरी आयो, तपाईँहरूको पुर्खाले यसरी गरे, तपाईँहरूको बाजे आमाहरूले बज्यूहरूले यसरी गर्नुभयो, अब तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने एउटा सन्देश दिने पनि हो।
जस्तो युवाहरू पछिल्लो समयमा विदेशी क्रम बाक्लो छ भनिरहँदाखेरि यो कार्यक्रमबाट के सन्देश दिन चाहनु भएको कि युवाहरू नेपालमा पनि छन् मात्र हो कि अथवा नेपाली युवाहरूले पनि बुझ्नुपर्ने कुरा धेरै छन् भन्ने के हो सर खासमा चाहिँ?
नेपालभित्र पनि कामको पर्याप्त अवसरहरू छन्, नभएको होइन, तर अझै पनि हामीले जति मानिसहरूलाई काम दिनु पर्थ्यो दिन सकेका छैनौँ। तथ्याङ्कले के भन्छ भने 40 वर्ष, यो 18 वर्ष उमेर पुगेका नेपाली युवाहरू प्रत्येक वर्ष चाहिँ नि 5 लाखको सङ्ख्यामा रोजगारीमा आउँछन्, काममा आउँछन्। त्यसमध्ये धेरै कम सङ्ख्याले मात्रै नेपालभित्र काम पाइरहेका छन्। अब त्यसमा अलिकति हाम्रो प्राविधिक युवा जनशक्ति उत्पादन नहुनु, हाम्रो शिक्षाको पनि केही खोट होला। तर सँगसँगै एउटा हामीले धेरै चिन्ता के गर्नु हुँदैन भने आज एयरपोर्टको चित्र देखाएर सब विदेशीय, सब विदेशीय भन्छन् मान्छेहरूले, होइन? विदेशीका छन्, कामको निम्ति गएका होलान्, कामको निम्ति गएका होलान्, पढ्नको निम्ति गएका होलान्, अरू कतिपय घुम्न गएका होलान्।
तथ्याङ्कै छ नि एउटा त,
तर तपाईँले एयरपोर्टमा आउने अराइभलतिर हेर्नुभयो भने पनि त्यत्तिकै भिड छ, आउने पनि त्यत्तिकै छ, होइन?
तर युवा पुस्ता कम छन् नि त सर। जाने र आउनेलाई यदि कम्पेरिजन गर्ने हो भने युवा पुस्ताकै दाँजोमा हेर्ने हो भने जाने धेरै छ, आउने अलिक कम नै होला सर।
आउने होइन, आउने पनि छन्, होइन आउने पनि त्यत्तिकै छन्, जाने पनि छन्, होइन? आउनेले अब
वृद्धाश्रम जस्तो बुढेसकालमा आउने धेरै छन् भन्छ कि युवा चाहिँ विदेशमा बिताउने।
होइन युवाहरू पनि आइरहेका छन्, युवाहरू नै आउँछन्। आउनेले अलिकति पैसा बोकेर आएका छन्, सिप बोकेर आएका छन्, ज्ञान बोकेर आएका छन्, त्यो हामीलाई फाइदै छ। यद्यपि धेरै युवालाई बाहिर पठाउँ, बाहिर काम दिउँ भन्ने कुरा हाम्रो प्राथमिकता होइन, देशभित्रै काम दिनुपर्छ। त्यो अनुसारको शिक्षा, त्यो अनुसारको रोजगारी, त्यो अनुसारको लगानी, त्यो अनुसारको औद्योगिक वातावरण यहाँ बनाउने हो। आजको कार्यक्रम पनि हामीले रमाइलोको साथसाथै विचार मन्थन पनि गर्ने हो, सबै गर्ने।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, शुभकामना।
श्रीराम भट्ट, चितवनबाट
कहाँबाट आउनुभयो? चितवनबाट आउनुभयो। कहिले आजै आउनुभयो यही कार्यक्रमको लागि?
आजै आएको यही कार्यक्रमको लागि।
ओहो, कतिको उत्साहित हुनुहुन्छ?
धेरै सच
धेरै उत्साहित हुनुहुन्छ। आज बिहान आइपुग्नु भयो।
हजुर, आज बिहान 10 बजी आइपुग्यो।
अब के के छ, के के हुँदैछ यहाँ, के सोचले आउनु भएको छ, के हेर्ने सोचमा हुनुहुन्छ, के सुन्ने सोचमा हुनुहुन्छ?
युवाको कार्यक्रम अब को लागि चाहिँ के भन्नुहुन्छ, के गर्नुहुन्छ, सुन्न बुझ्न, नेपालको राजनीति के हो, कसो हो अहिलेको नयाँ परिस्थिति अनुसारको राजनीतिको बारेमा बुझ्न आएको।
जस्तो 40 वर्ष मुनिका भन्छन्, तपाईँ कति वर्षको हुनुभयो?
म 50 चल्ने तैपनि अब कौतूहलता जागेर सुन्न आएको।
मन युवा छ होइन, उमेर जेसुकै होस् होइन, मन बुढो भएन त अध्यक्षज्यूले भनिराख्नु भएको छ अझ 40 वर्ष के अरे 20-30 वर्षमा बुढो हुन्न भनिरहँदाखेरि कार्यकर्तालाई त झन् उत्साह उमङ्ग, उमेर त घट्ने नै भयो
मन युवा छ, मान्छे बुढो पनि मन बुढो भएको छैन। अनि अब युवा केटाहरूलाई हामीले ऊर्जामा ऊर्जा थप्नको लागि पनि म आएको हो।
है।
हजुर।
ल नमस्कार हजुर, शुभ नाम के पर्यो हजुरको?
हजुर नमस्कार, मेरो बाबुलाल श्रेष्ठ, म चितवन र रत्नगरबाट।
कहाँबाट आउनुभयो? चितवनबाटै आउनुभयो। ओहो, उत्साह उमङ्ग छ, ऊर्जा छ।
यो राजनीतिक यसो परिस्थिति के छ, कसो छ, माहौल के छ, हामीले त यस्तै मिडियामा मात्रै देखिन्थ्यौँ र प्रत्यक्ष रूपमा यो जनताहरू यसरी छ कि छैन भन्ने एउटा कौतूहलता लागेर पनि यसो हेर्न आएको।
हो, के छ यहाँ जति यहाँ अहिले हुनुहुन्छ व्यक्तिहरूको उत्साहजनक उपस्थिति पनि रहेको छ, कतिको ऊर्जा मिलिरहेको छ। अब यहाँ एउटा उमेर पनि तोकेको छ, उमेर जेसुकै होस् भनेर पनि आउनु भएको छ होइन? जे होस्,
हाम्रो युवाहरू कतिको उपस्थित हुनुहुन्छ र हामीले त्यसलाई चाहिँ अवलोकन गर्न पनि आएको। र
के छ तपाईँको सुझाव पार्टी अध्यक्षलाई? के छ युवा पुस्तालाई त सहयोग गरेन भन्छ तपाईँको पार्टीले?
मेरो सुझाव चाहिँ हाम्रो पार्टी अध्यक्षलाई युवा बेरोजगारीहरूलाई चाहिँ स्वदेशमै रोजगारी सिर्जना गर्नको लागि केही उद्योग धन्दा कल कारखानाहरू खुलाउनको लागि म सुझाव दिन चाहन्छु।
हस् ल, धन्यवाद।
हस्।
दर्शकवृन्द, यहाँ हामी देख्न सक्छौँ। सर नमस्कार, शुभ नाम के पर्यो?
नमस्कार, मेरो धनलाल श्रेष्ठ, म चुनिखेल बुढा नम्बर 13।
कहाँबाट आउनुभयो? ए काठमाडौँ नै पर्यो होइन डल्लै?
हजुर हजुर
के छ, कतिको उत्साह छ सर?
छ अहिले धेरै नै यो हाम्रो युवाहरूको आज जोस जागरका साथ सबै लागिरहेको छ, टन्नै मान्छेहरू आइरहेछ अनि सबै ठाउँबाट यसरी नै आइरहेछ।
अब तपाईँ एमाले पार्टीप्रति नै आस्था राख्नुहुन्छ होला जुन उपस्थिति छ। अब युवा यो युथ सेलिब्रेसन गरिरहँदाखेरि एमाले पार्टीलाई लाग्ने आरोप के छ भने युवालाई देखि नसहने अनि युथ सेलिब्रेसन गर्ने भन्छन् कि युवा पुस्ता नयाँ के गर्छु भन्ने आउनेलाई चाहिँ एमाले सहयोग गरेन भन्ने जुन आरोप छ, के भन्नुहुन्छ त्यसमा?
अब त्यो यस्तै यस्तै हो भने त अब यहाँ हेर्नु न, यहाँ मान्छेहरूको यहाँ सबै युवाहरूको छ होइन। अब त्यो भन्ने र गर्नेमा धेरै फरक हुन्छ।
उहाँहरू त जनता भयो, जनप्रतिनिधिको कुरा गरे, जुन युवा जनप्रतिनिधिहरूलाई सहयोग गर्नलाई आँट गरेन एमाले भन्छन् नि।
अब त्यस्तो त मलाई त्यस्तो त अहिलेसम्म लागेको छैन। हामी पनि एउटा वडामा जिम्मेवारी व्यक्ति भएर काम गरेको मान्छे हो, हामी एउटा सामाजिक मान्छेमै लागेको मान्छे। मैले त हेर्दाखेरि त्यस्तो लागेको छैन। यति त्यस्तै लागेको हो भने यहाँको माहौल हेर्दाखेरि थाहा हुन्छ। माहौलले पनि अब सबै कुरो बताइरह्यो, यो पक्कै पनि एउटा आस्थाकै हिसाबमा आएको हुन सक्छ होला नि।
कम्युनिस्ट भए पनि पार्टी आफ्नो ठाउँमा छ, तर नयाँ पुस्ता जो के गर्छु भनेर आउनु भएको छ उहाँहरूलाई सहयोग गर्नु त पार्टीको नि त कर्तव्य होला नि।
त्यो त हुन्छ, त्यो त भइहाल्छ, नहुने भनेको हुँदैन। पार्टीमा सबै एउटा सिद्धान्त बोकेर आएको हुन्छ मान्छेले, त्यो सिद्धान्त अनुसार काम गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सबै
स्वतन्त्र भनेर आउनेहरूलाई पनि सहयोग गर्नु पार्टीको एउटा भूमिका, अभिभावकीय भूमिका होला।
अब त्यो त हुन्छ नै, त्यो नहुने भनेर प्रत्येक पार्टीमा अब सब एउटा पार्टीले अर्को पार्टीलाई सहयोग नगर्ने भन्ने हुँदैन, तर गर्ने र नगर्नेमा मात्र भर पर्छ।
हस् हस्, धन्यवाद।
हस्, thank you.
भाइको कहाँबाट आउनुभयो?
सक्षम राउत। अब साखु साखु
साँखु। यही कार्यक्रमको लागि आउनु भएको कि यसो घुम्दाखेरि छिर्नु भएको?
घुम्दाखेरि
ए घुम्दाखेरि छिर्नु भएको। कस्तो लागिरहेछ माहौल?
रमाइलो लागिरह।
रमाइलो। के के रमाइलो लाग्यो? यो के कार्यक्रम भन्ने थाहा छ तपाईँलाई?
अब यहाँबाट राष्ट्रिय के थियो?
जस घुम्नु भयो, घुम्दा घुम्दा यहाँ छिर्नु भयो होइन?
हजुर
जस माहौल हेर्दा रमाइलो छ, बाजा गाजा होइन?
हजुर।
ल ठिक छ। सर नमस्कार, शुभ नाम हजुरको?
हजुर नमस्कार, मेरो राम विष्ट।
हजुर नि खेलसँग हुनुहुन्छ?
हजुर म खेल सम्बन्धमै छु, म चाहिँ कराते छन्।
कुन खेलमा हुनुहुन्छ? कराते हुनुहुन्छ।
हजुर म कुनै भन्दा पनि यस घुम्ने उस हिसाबले चाहिँ आएको थिएँ।
अहिले कुनै पार्टीसँग आस्था राख्नुहुन्छ?
अनि त्यो भएको कारणले हाम्रो सानो एउटा छलफल मिटिङ पनि थियो, अनि त्यो भएको कारणले गर्दा।
ए यो पार्टीसँग सम्बन्धित हुनुहुन्न?
हजुर छैन।
ए भनेको अब नेपालको झन्डा त्यही भएर बोक्नु भयो?
हजुर
ए कतिले अब सूर्य चिन्ह बोकिरहँदाखेरि नेपालको झन्डा पनि देखिरहेका छौँ हामी, भनेको देशप्रतिको माया।
हजुर हजुर म एकदमै देशप्रति एकदमै माया गर्ने, अनि त्यो भएको कारणले राष्ट्रदेखि अन्तर्राष्ट्र एउटा खेल
के छ सर खेलकुदको अवस्था के छ, खेलाडीको अवस्था के छ, सरकारले के गर्दैछ?
अब कतिजना खेलाडीहरू पिछडिएको पनि छन् हाम्रो यो देशमा चाहिँ हेर्नु पर्दाखेरि राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म गएका खेलाडीहरू पनि अहिले पिछडिएको पनि छन्, हामीले देखि पनि रहेछौँ। अनि सरकारको ध्यान केन्द्रित होस् यसमा चाहिँ भन्ने चाहिँ म त्यो चाहन्छु।
पक्कै पनि कुनै पनि सरकार होस्, युवालाई त यो सेलिब्रेसन सँगसँगै युवाको बारेमा सम्बोधन, उहाँहरूको समस्या सम्बोधन गरिदिने हो भने त त्यही सेलिब्रेसन हुन्छ होला अझै, होइन?
हजुर एकदमै एकदमै। हजुर हजुर। अब अहिले चाहिँ कस्तो छ भने कतिजना राम्रो खेलाडीहरू, कतिजनाले चाहिँ अहिले नेपालको नाम राखेका खेलाडीहरू अहिले पछाडिएको छन्। हिजोको दिनमा चाहिँ कस्तो छ भने आफ्नो चाहिँ आफन्त, आफ्ना चाहिँ नातेदारहरूलाई मात्र चाहिँ प्लस पोइन्ट गरेका थिए।
लिएर अगाडि बढाउने गरेका थिए भने अबको दिनमा चाहिँ त्यस्तो नहोस् भन्ने चाहिँ म चाहन्छु।
हस्, धन्यवाद।
हजुर, हस्, धेरै धेरै।
स्वयंसेवक साथी हुनुहुन्छ, युथ सेलिब्रेसनको स्वयंसेवक होइन सर? शुभ नाम के पर्यो?
हजुर, मेरो बिराजन बस्नेत सर।
कतिको उत्साहित हुनुहुन्छ?
एकदम उत्साह छु।
हजुर, उत्साहित हुनुहुन्छ। के छ सर, कति वर्ष पुग्नुभयो?
हजुर हजुर, म 24 वर्ष सर।
24 वर्ष। अहिले स्टुडेन्ट पनि हुनुहुन्छ होला होइन, अनुराग सोबिउतिर हुनुहुन्छ होला। के छ सर, कतिको आशावादी हुनुहुन्छ अहिले यो सेलिब्रेसन गरिरहँदाखेरि, यति खुसी मनाइरहँदाखेरि? भविष्य पनि सेलिब्रेट गर्ने खाले नै बनिरहेछ नेपालमा जस्तो, त्यो हुन्छ कि हुँदैन सर?
यस्तो हुन्छ तपाईँको सरकारले भनौँ न युवाहरूको लागि अब लगानी चाहिँ गरेको छ, त्यसको अब सदुपयोग युवावर्गले पनि गर्नुपर्छ, लिनुपर्छ। अब हामी जतिको बुझ्ने युवा, एजुकेटेड युवाले चाहिँ यो देशमै बसेर केही गर्छु भन्ने सोच बनाउनुपर्छ। सबै अब विदेशी भनौँ न वैदेशिक रोजगारीको लागि धेरै युवाहरू पलायन भएको छन्, उनीहरूले पनि बुझ्नुपर्छ। यही देशमा कृषि पर्यटनको अब भनौँ न एउटा मूल नारा लिएर यही देशमा चाहिँ केही गर्दाखेरि अब होटेल सबै कुराहरूलाई समेटेर लान सक्यो भने युवाको भविष्य यो देशमा उज्जवलै छ देख्छु म।
पक्कै पनि। र यसो भनिरहँदाखेरि कतिपय युवाहरू भन्छन् हामी पार्टीभन्दा पनि देशको बारेमा सोचौँ, हामी बन्नु पर्यो, हामी ढुक्क हुने अवस्था छैन, आँखा चिम्लेर सोच्ने हो भने निन्द्रा लाग्दैन, किन भविष्य छैन। भोलि तपाईँकै पार्टी वान र सोबीबाट जित्नेहरू पनि एक हप्ता पछाडि विदेश गएको समाचार पनि तपाईँले सुन्नु भएकै होला। यस्तो अवस्था छ भनेको यी अवस्थाहरूलाई सम्बोधन गर्न खाले त एउटा सक्षम नेतृत्वको अभाव होला सायद, त्यतातिर पनि युवा पुस्ताले पार्टीभन्दा माथि उठेर सोच्ने हो कि भनिरहन्छन् कि जनता?
हजुर हजुर, त्यो पार्टीभन्दा पनि अब देशको लागि भनौँ न मेन कुरा भनेको चाहिँ आफू सफल अब सक्षम भयो भने देशलाई समाजलाई परिवर्तन गर्न सकिन्छ। अनि अब भनौँ न हामी थोरै न युरोप अमेरिकाको विकास अहिले चाहेर तत्काल हुने अवस्था छैन नेपालमा, किनभने नेपालमा जति छ त्यो बिस्तारै भइरहेछ। जति अब भनौँ न अब नेपालमा अब तपाईँको एउटा सरकार, हजुर आशावादी नै छु।
त्यस आशावादी हुनुहुन्छ भनौँ न। नमस्कार हजुर, शुभ नाम?
नमस्कार, मेरो नाम दिपक पुञ्ज प्याकुरेल।
माथि पनि सूर्य, छातीमा नि सूर्य होइन सर?
हजुर, यो आज सम्पर्क मञ्चले दिनुभएको छ, यसलाई उत्साहित नै छु।
कतिको उत्साहित हुनुहुन्छ?
आज भनेको अब 11 गते लोकतन्त्र दिवस पनि रहेको छ होइन। यो युवाहरूको लागि अब राजतन्त्र थाल्दा आएको दिन पनि हो होइन, लोकतन्त्र आज स्थापना भएको। अब यहाँ युवाहरू आइरहँदाखेरि एउटा के भएको छ भने यो हाम्रो अब उत्साहको घडी पनि होइन, राजनीतिक परिवर्तनहरू धेरै भए होइन, तर युवाहरूले अब कसरी उनीहरूको अब आफ्नो जनजीवन कसरी उकास्ने भन्ने मुख्य रूपमा प्रश्न हुन्छ र त्यही अवस्थामा हामी अब यहाँ आएर अब यो छलफल विषयहरू अगाडि बढाइरहेका छौँ।
मान्छेहरू कति भन्छ पनि युवा जिन्दाबाद हुने ठाउँमा केपी ओली जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद भन्छन्। आज युथ सेलिब्रेसन युवा जिन्दाबाद भनेर नारा खोइ त भनेर सोध्छन् के?
होइन, यो नारा लाउँदैमा देश परिवर्तन हुने होइन होइन। मुख्य रूपमा के हुन्छ भने तपाईँको राजनीतिक पार्टीमा लाग्नुपर्ने कारण चाहिँ के हो भने एउटा मात्र युवाले भएर हुँदैन। जस्तै एउटा तपाईँले गाउँपालिकामा तपाईँ एउटा युवा लड्नुभयो भने तपाईँले जित्न सकेर त्यहाँको गर्न सक्नु होला होइन, तर पार्लियामेन्ट देश परिवर्तन गर्नको लागि पार्लियामेन्टमा आउनुपर्छ। पार्लियामेन्टमा आउँदाको लागि कुनै न कुनै राजनीतिक पार्टीबाट आउनुपर्छ। राजनीतिक पार्टी भनेको सिद्धान्त र विचारअनुसार हुन्छ होइन।
तपाईँ एकदम ठ्याक्कै म सोध्न मन लाग्यो, तपाईँ एकदम मजाले बोल्नु हुँदो रहेछ।
हजुर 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 हजुर
जस्तो युवा पुस्ताहरू देशमा केही हुन्छ, यही पार्टी यही नेतृत्वले केही गर्छ भनिरहँदाखेरि युवा पुस्ताबाट आएका जनप्रतिनिधिहरूलाई तपाईँको पार्टीले सहयोग गरेन भनेर एउटा लान्छना आरोप छ क्या तपाईँहरूलाई?
हजुर हजुर
के कसको दोष हो यसमा?
होइन, यो लान्छना लाउनु पर्ने त्यो अब लान्छना लाउने कुरा छ होइन, हुनसक्छ। अब त्यो एउटा मेन कुरा सोच र परिवर्तन हुँदाखेरि एउटा बुढापाका र हाम्रो बिचमा एउटा जुन एउटा चरित्र सोच हुन्छ त्यो एउटा परिवर्तन भएको हुनसक्छ होइन। तर युवाहरूलाई 33% सहभागिता नेकपा एमाले गराएको होइन। पार्लियामेन्टदेखि लिएर तपाईँको हाम्रो हरेक कमिटीदेखि लिएर हरेक स्थानीय तहमा 33% सहभागिता छ
स्वतन्त्र भएका भनेर आएका युवाहरूलाई सहयोग गर्नु पर्दैन पार्टीले?
होइन। सहयोग गर्ने होइन, सदा स्वतन्त्र भनेको के विचारको आधारमा स्वतन्त्र हुने हो क्या? तपाईँको नाम पार्टी स्वतन्त्र राख्न स्वतन्त्र हुने होइन नि त। उनीहरूको विचार के छ? संवैधानिक समाजवाद ल्याउँछ भने संवैधानिक समाजवाद भनेको के हो? त्यो एउटा कुनै विचार छैन, केही छैन होइन। एउटा तपाईँको जस्तै तपाईँले भनिहाल्नुभयो स्वतन्त्र पार्टी, स्वतन्त्र मान्छे कहिले पनि स्वतन्त्र हुँदैन हेर्नु होइन।
स्वतन्त्र पार्टी बाहेक स्वतन्त्र अरू उम्मेदवार पनि हुनुहुन्छ नि त।
स्वतन्त्र उसले कुनै न कुनै एउटा विचारधारा बोकेकै हुन्छ क्या। राजनीति परिवर्तन होस् या देश परिवर्तन होस्, कुनै न कुनै विचारबाट अगाडि जाने हो कि तपाईँको समाज दुनियाँमा दुईवटा मात्रै धार हुन्छ, एउटा समाजवादी धार, एउटा पुँजीवादी धार। समाजवादी धारको नेतृत्व भनेको नेकपा एमाले गरेको छ अहिलेको समाजमा होइन। पुँजीवादी धारको नेतृत्व गरेको भनेको काङ्ग्रेसले गरेको हो। र त्यस अवस्थामा अब हामीले अब जुन कुरा छ समाजवाद, माओवादीहरू भनेको अब उनीहरूको एउटा हो होइन।
माओवादीहरूको ठाउँ नै छैन।
समाज अब मेन कुरा के छ भने कम्युनिस्टको नाममा अहिले मेन कुरा
ठ्याक्कै तपाईँहरूले व्याख्या गर्नुभएको समाजवाद के हो त्यो ठ्याक्कै नेपालको परिप्रेक्ष्यमा सान्दर्भिक छ कि छैन अथवा कार्यान्वयन भएको छ कि छैन?
होइन, समाजवादको नाममा लाउँदाखेरि नेपालको सन्दर्भमा हामीले जस्तै समाजवाद भनेको के हुन्छ भने तपाईँको कार्ल मार्क्सले थ्योरी प्रतिपादन गर्नुभयो होइन। त्यो थ्योरी नेपालमा इम्प्लिमेन्ट गर्दाखेरि हामीले कसरी लाग्यो भने कमरेड मदन भण्डारी पाँचौँ महाधिवेशनमा उहाँले जनताको बहुदलीय जनवादबाट प्रतिपादन गर्नुभयो र त्यो जनताको बहुदलीय जनवादमा 14वटा सिद्धान्त छ। त्यो सिद्धान्त अनुसार हामीले नेकपा एमाले समाजवादको बाटोमा कसरी अगाडि बढ्ने भन्ने कुरामा छ होइन। त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। र समाजवादको बाटोमा पुग्नको लागि के हुन्छ भने तपाईँको राज्यको स्टेटको तपाईँको कन्ट्रोल प्रोपर्टी कसले ओन गर्ने भन्ने हुन्छ क्या, ओन गर्ने भन्ने हुन्छ तपाईँको। अब समाजवादमा होइन स्टेटले तपाईँको प्रोपर्टी गभर्न गर्छ। उसले फ्याक्टर अफ प्रोडक्सन भनेको के हो भने तपाईँले जुन जुन कुराहरू रहेको हुन्छ, गुड्सहरूको कुरा हुन्छ, उसले गर्छ क्या। त्यसमा प्राइभेटको ओनरसिप पनि हुनसक्छ होइन। अहिले हामी भनेको सङ्क्रामणिक कालमा छौँ। अहिले हाम्रो प्राइभेट ओनरसिप पनि छ, हाम्रो पब्लिक ओनरसिप पनि छ होइन। त्यो दुइटा भएको समाजवादको यो हामी युगमा चरणमा छौँ र त्यो समाजवादमा पुग्ने भनेको हाम्रो अन्तिम लक्ष्य चाहिँ समाजवादमा पुग्ने भन्ने छ, साम्यवादमा पुग्ने भन्ने छ।
र पक्कै पनि युवा हुनुहुन्छ, विशेष गरी पार्टी आफ्नो ठाउँमा छ होइन, तपाईँको विचार आफ्नो ठाउँमा छ, अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर
युवालाई तपाईँको पार्टीले सहयोग गरेन भन्ने आरोप तपाईँले भनिसक्नु हो। काठमाडौँको मेयर बालेन शाह हुनुहुन्छ नि, तपाईँलाई सोधौँ है, हाम्रो उमेरको हुनुहुन्छ, कतिको आशावादी गर्न लायकका नेता हुन् कि खैरो मात्र खन्ने स्टन धेरै गर्ने नेता हुन् कि के हुन् खासमा? कसरी एमाले युवा पुस्ताले कसरी हेरेको छ?
म एक सोच होइन, म व्यक्तिको बारेमा त्यति वर्णन गर्दिनँ। मेन कुरा के हो भने उहाँले राम्रो पनि गर्नुभएको छ। काठमाडौँमा जुन कुराहरू उहाँको भए चाहिँ आयो होइन, यहाँ तपाईँको हरियालीदेखि लिएर हरेक कुराहरू राम्रो काम गर्नुभएको छ होइन। र अब राम्रो काम गरेकोलाई राम्रो भन्न सक्नुपर्छ। तर अब उहाँले अब देशै परिवर्तन जाने भने चाहिँ राजनीतिक पार्टी खोलेर आउनुपर्छ, त्यसको लागि उत्साहितै छौँ होइन। युवा राजनीतिमा आउनु भनेको लोकतन्त्रको सुन्दर पक्ष हो। त्यो जुनसुकै युवा आए पनि, बालेन आए पनि, जो पनि हर्क आए पनि राजनीतिक पार्टी खोलेर आउनुहोस्, तपाईँलाई लोकतन्त्रमा स्वागत छ। हामी तपाईँलाई साथ र सहयोग गर्न अब अवश्य तयार छौँ
तपाईँले स्वागत गर्नुहुन्छ होला, कतिले त झ्याप्पै गेट लगाइदिन्छ भन्छन् कि, त्यो तपाईँकै पार्टीसँग पनि सम्बन्धित होला अथवा अन्य पार्टीसँग नै होला।
होइन। त्यो अब त्यो हल्ला फैलाउने काम एउटा कुरा छ होइन। मेन कुरा के हुन्छ भने हरेक व्यक्ति पूर्ण रूपमा उसले गरेका डिसिसन सही हुँदैन क्या। जस्तै बालेनलाई सहयोग नगरेको होइन नि, बालेन तपाईँको अहिले यहाँ मेयर हुनुहुन्छ होइन, वडाध्यक्षहरूले सहयोग गरेको कारणले गर्दा उहाँ गर्नुहुन्छ क्या। के गरी उपमेयरले त्यहाँ असहयोग गरेको यहाँसम्म आउनुहुन्थ्यो, हुँदैन थियो नि त। उपमेयरले सहयोग गरेर एमालेका वडाध्यक्षहरूले सहयोग गरेको कारणले गर्दा उहाँले काम गर्न सक्नुभएको छ होइन। जुन कुराहरू भएको छ त्यसले सहयोग नगरेको भन्ने बित्तिकै एउटा भ्रम चाहिँ नपर्नु होला। त्यो भ्रम पराउने भने प्रतिगामी तत्त्वहरूले भ्रम फैलाएका छन्, त्यसमा विरुद्धमा लाग्न म अनुरोध गर्छु, म लाग्न गर्छु।
चौरासीमा उनले पार्टी खोलेर आयो भने तयार छ भिड्न होइन नेकपा एमाले।
तयार म आउनुहोस्, तर आउँदाखेरि त्यो व्यक्तिको बारेमा होइन क्या, पुरानो गाली गरेर म आउँछु भनेर होइन, बिच एउटा विचार र सिद्धान्त लिएर आउनु पऱ्यो। देश परिवर्तन गर्ने केही न केही भिजन हुनु पऱ्यो, एजेन्डा हुनुपर्छ क्या। यो त्यत्तिकै आएको छ होइन, पुरानो गाली गर्छ, पुरानोले गर्न सकेन, त्यही भएर हामी गर्छौँ, तर कसरी गर्छौँ त्यो थाहा हुनु पऱ्यो नि त। त्यो कसरी गर्छौँ त्यसको बारेमा आयो भने हामी सहयोग गर्न तयार छौँ।
अन्तिम प्रश्न, ढुक्क भएर छातीमा हात राखेर भन्नुहोस् सर, भविष्य नेपालमै छ भन्नेमा आशावादी हुनुहुन्छ?
हजुर, यो कुरा के हो भने एउटा पुस्ताले बलिदान नगरिकन देश बन्दैन। सिङ्गापुर बन्नको लागि एउटा पुस्ताले बलिदान गरेको, चाहे त्यो चिनमा बन्नको एउटा पुस्ताले बलिदान गरेको। हामी बलिदान गर्न नसक्ने होइन, दललाई मात्र हामी गाली गरेर मात्रै बन्दैन क्या। एउटा पुस्ताले बलिदान गर्नुपर्छ, त्यो बलिदान गरेको हामी तयार छौँ र अब आउने पुस्ताको लागि भविष्य एउटा सुनिश्चित छ र निश्चित छ भन्ने भन्छ।
बिहानीको लागि प्लिज ताली दिनु होला सबैजना।
खुसी छन् साँच्चीकै।
हजुरको पनि छोराछोरी हुनुहुन्छ र नेपालमै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, खुसी छन्, देशमा के गर्ने माहौल
हुनुहुन्छ, मैले छोराछोरी ल्याएको छु। हजुर, खुसी छन्,
पोलिटिकली न्युट्रल
बन्दैछ,
बन्दैछ, बन्छ,
सबैसँग चाहिँ सबैको कुरा सुन्न मलाई मन
बन्ला,
बनिरहेछ।
पनि पर्छ र सबैको कुरा राख्न
समयले पनि साथ दिएछ, माथि सूर्य टल्किरहेछ
हजुर
पनि म हरेक
होइन?
हजुर।
दिन प्रयास गर्छु।
हस्, धन्यवाद।
आज जब केही दिन अगाडि मैले
लोकतन्त्रको सेलिब्रेसन वैशाख 11 गते
तर यहाँ त होइन, केपी ओली जिन्दाबाद लाग्दै थियो त।
होइन, यो कुरा होइन, यो लोकतन्त्रको सेलिब्रेसन हो, यो होइन यहाँ काङ्ग्रेस आयो कि अरू अरू माओवादी आयो कि भनेर एक एमाले आयो भने त्यो सबैको इभन यो कुरा नसोचौँ, यो लोकतन्त्र उत्सव हो भनौँ आजको दिन।
तपाईँले बुझ्नुभयो कतिपय युवाहरू होइन केपी ओली जिन्दाबाद भन्नु,
होइन, केपी ओली जिन्दाबाद किन भन्दाखेरि यहाँ पछाडिपट्टि हेर्नुहुन्छ सूर्य अङ्कित झन्डाहरू पनि हुनुहुन्छ छ।
तर एउटा व्यक्तिगत पार्टीका नेतालाई भगवान बनाउनु भन्दा सम्पूर्ण युवा नै भगवान हो भनेर लाग्नु पर्यो नि होइन सर?
पछाडिसम्म आवाज पुगिरहेछ कि छैन? हाम्रो पछाडिको साथीहरू यसो हात हल्लाइदिनु होला, पुगिरहेछ कि छैन आवाज?
अनि यो कुरा त हो, किन भन्दाखेरि यो यहाँ चाहिँ किन त्यो नारा गुन्ज्यो भन्दाखेरि अब विशेष गरी नेकपा एमाले आयोजना गरेको कार्यक्रम हो यो, होइन?
नेपाल फिल्म फेडरेसन मार्फत साथसाथै रेडियो नेपाल मार्फत पनि हामीलाई हेरिरहनु भएको, सुनिरहनु भएको सम्पूर्ण युवालाई म फेरि सन्जय सिलवाल गुप्ता र बिहानी हामी दुवैजना भन्न चाहन्छौँ सम्पूर्णलाई नमन।
त्यस कारणले यो त कुरा अब झम्किनु नै पर्यो। र यो कुरा होइन, लोकतन्त्र सबैको लागि हो, हाम्रो लागि, तपाईँको लागि, सबैको लागि नै हो भन्ने कुरा हो।
र म फेरि पनि सबैलाई सहयोग गर्न चाहन्छु। हजुरहरूलाई सुन्न आएको छु म पर्सनली, कुनै पनि हिसाबले सुपर न्युट्रल रहेर सबैको कुरा सुन्नेछौँ र आज मनोरञ्जन
युवा पुस्ता खुसी छ सर नेपालको अहिलेको अवस्था देखेर, अहिलेको राजनीति देखेर, अहिलेको सरकार देखेर?
होइन, विरोध गर्ने शक्ति, विरोध गर्ने तत्त्व जहिले विरोधमै बस्छ।
पनि हामी आज प्रदान गर्नेछौँ। सो साथ दिनु होला भन्ने चाहिँ मैले आशा गरेको छु साँझसम्म, होइन त?
लोकतन्त्रको विरोध यो तत्त्वले पहिला पनि गरेको थियो र आज पनि गर्छ र भोलिको दिनमा पनि गर्न सक्छ। लोकतन्त्रको विरोध गर्ने उसको अधिकारको कुरा अब उसले सोचेको कुरा हो, तर लोकतन्त्र नबुझेको मान्छेलाई चाहिँ नि यो कुरा बुझ्दैन।
र केही समय पश्चात रोनिसमा पनि आउँदै हुनुहुन्छ, सुशान्त घिमिरे पनि आउँदै हुनुहुन्छ यही स्टेजमा, र अलि धेरै बच्चाहरू पनि आउँदै हुनुहुन्छ, होइन?
लोकतन्त्र सबैको हितको लागि हो, यो कुरा पनि बुझ्नुपर्छ भन्ने कुरा। व्यक्तिको शासनभन्दा पनि जनताको शासन भयो नि त, यो मतलब आम जनताको शासन भयो नि त, त्यो कुरा हो। किनभने लोकतन्त्रको विरोधको जसले गर्छ, लोकतन्त्रको विरोध गर्न पाउँछ, उसको अधिकारको कुरा, तर लोकतन्त्रको विरोध गर्नु भनेको चाहिँ नि यो राम्रो कुरा चाहिँ होइन।
हजुर ल नमस्कार नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, हामी भक्तपुरबाट।
ए भक्तपुरबाट, अहिले भर्खरै आइपुग्नु भयो।
हजुर, एकछिन भयो,
के छ सर, कतिको उत्साह उमङ्ग छ?
एकदम उत्साह उमङ्ग छ।
लोकतन्त्र आएको दिन
लोकतन्त्र आएको चाहिँ अब हामीले चाहिँ यो
महसुस गर्नु भएको छ नि जीवनमा म लोकतन्त्रको?
हामी त 46 सालको जनआन्दोलनदेखि नै लागेको मान्छे, हामी त पहिलेदेखि नै यो
प्रजातन्त्रको लागि लडेको, प्रजातन्त्र ल्याउनुपर्छ भनेर हिँडेको र
2007 सालमा पनि।
होइन 46 सालमा हामी चाहिँ यङ थिएँ, त्यति बेलादेखि हिँडेको हो।
ए हजुर,
अहिले लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ देशमा। फेरि पनि चाहिँ केही राजतन्त्रवादीहरूले केही चाहिँ छेलो खेलो अहिले चाहिँ केही तब्काहरूले चाहिँ राजतन्त्रको नारा लगाउँदैछ, त्यसको विरुद्धमा पनि हामी यो लोकतन्त्रलाई अझ सक्षम बनाउनुपर्छ, अझ अगाडि बढाउनुपर्छ। र यो
कसैको विरुद्धमा होइन, यो जम्मा सेलिब्रेसन, हामी युवाहरूको सेलिब्रेसन भन्छन् नि तपाईँको पार्टीले।
होइन हाम्रो युवा अहिले होइन, यो युवाहरूको एउटा चाहिँ नेकपा एमाले यो देखाउन खोजेको के भने युवाहरू अहिले पनि युवाहरू चाहिँ पुरानो पार्टीहरूमा छन्, एमालेमा छन् भन्ने देखाउनको लागि नै यो गरेको हो। अहिले शक्ति प्रदर्शन होइन, अहिले पनि युवाहरू पार्टीगत रूपमा लागेको छ र यसरी नै अगाडि बढ्नुपर्छ।
ए शक्ति प्रदर्शन हो यो।
युवाहरू चाहिँ गणतन्त्रको लागि भनेर नै लागेको हो यो।
ए गणतन्त्रवादी युवाहरू पनि छन्, पार्टीमा पनि छन् भनेर।
युवाहरू भन्नुपर्छ, होइन पार्टीमा छैन, पार्टीगत रूपमा अहिले जुन चाहिँ यो गणतन्त्र आयो, गणतन्त्रपछि चाहिँ जुन नेपालमा चाहिँ यो विभिन्न खालका खेलहरू खेलिए, त्यो गन्दा खेलहरूको विरुद्धमा पनि युवाहरू एकबद्ध भएर लाग्नुपर्छ भन्ने हिसाबले नै यो गणतन्त्रवादीहरूले अहिले चाहिँ यो गरेको हो।
जस्तो युथ सेलिब्रेसन गरिरहँदाखेरि पछिल्लो समयमा तपाईँको पार्टीलाई लागेको आरोप मैले सोध्नै पर्ने हुन्छ, युवा पुस्ताहरू जो जनप्रतिनिधिहरू के गर्छु भनेर आउनुभएको छ उहाँहरूलाई चाहिँ खुलेर एमाले सहयोग गर्न सकेन भन्छ।
होइन, अब यो यसो हो, अब खुलेर किन सहयोग नगरेको, गरिरहेछ नि त। जति पनि अहिले मिडिया म्यानिपुलेट भन्ने भइरहेको छ, मिडियाले चाहिँ गलत ठाउँमा लगिरहेको छ। यो गलत ठाउँको लाई चाहिँ हामीले चाहिँ अहिले चिर्नु परिरहेको छ। अहिले हामीले चाहिँ कसैले गाली गर्यो भने हामीले पनि त्यसलाई गाली त गर्नु भएन नि। हामीले चाहिँ अहिले जो बाटोमा हिँड्छ त्यो बाटोमा हिँडिसकेपछि त्यसले ठक्कर खान्छ, त्यसले
जस्तो म्यानिपुलेट केलाई भन्ने सर? जस्तो तपाईँको पक्षमा तपाईँको पार्टीको राम्रो न्युज आयो भने त्यो म्यानिपुलेट नहुने, अरूको राम्रो आयो भने म्यानिपुलेट हुने, यो म्यानिपुलेटको व्याख्या नै अलिक अपभ्रंश भएन र?
होइन त्यसरी होइन। हामीले के सोच्यौँ भने देशमा केही बनेन भन्ने अहिले एक खालेको भ्रम सिर्जना भइरहेको छ। देशमा किन बनेन त? देश त बनिरहेको छ, युवाहरू बाहिर गएको भन्छ त। अहिले यत्रो युवाहरू देख्नुहुन्छ तपाईँहरू, बाहिर गएको त हो त सबै होइन नि। यही हो म्यानिपुलेट भनेको चाहिँ, गलत इन्फर्मेसन गयो। तपाईँहरू जस्तो चाहिँ अहिले चाहिँ युवा पत्रकारज्यूहरूले के गर्नु पर्यो भने यी गलतलाई म्यासेजहरूलाई चाहिँ राम्रो म्यासेजमा चाहिँ परिणत गर्नु पर्यो।
कतिपय अभिभावकहरू हुन् त, तपाईँ नै अभिभावक होला, छोराछोरी होला तपाईँको होइन, हामी ढुक्कले मेरो छोराछोरीको भविष्य नेपालमा छ भन्ने अवस्थामा छैनौँ भनिरहँदाखेरि तपाईँ सोच्नुहुन्छ तपाईँको छोराछोरी नेपालमा बसेर के गर्न सक्ने अवस्थाको सिर्जना भइरहेको छ, देश त्यसरी विकासतिर अगाडि बढिरहेको छ भनेर ढुक्क हुने अवस्था छ?
होइन, मेरो त 3वटा सन्तान छन्, मेरो यही काम गरिरहेको छ सबै,
रोजगारी
रोजगारी छन्, तिनैजनाको छन्, हामी सबै यही रोजगार छ। हाम्रो चाहिँ बाहिर जान अहिलेसम्म कसैको पनि प्लान पनि छैन। मैले के भन्न चाहन्छु भने अहिले जति पनि अहिले हाम्रा चाहिँ यो पैसा भएका पनि पैसा नभएका पनि, पैसा भएकाहरू चाहिँ ठुला ठुला देशहरूमा, राम्रा राम्रा देशहरूमा, युरोप, अमेरिका, अस्ट्रेलियातिर जाने, अनि नभएकाहरू चाहिँ खाडीतिर जाने जुन भाष्य बनाइएको छ नि, यो भाष्य चाहिँ हामी युवाहरूलाई के भयो, यो अहिले यसले गर्दाखेरि के भइरहेको छ भने अहिले युवाहरूलाई चाहिँ फेसन जस्तो भइरहेको छ।
चिर्नु पर्यो हो,
म पनि अब उयो गयो म जाने, ऊ गयो म जाने, अनि मेरो छोरो गयो तेरो छोरो जाने, तेरो छोरो गयो उसको छोरो जाने।
सिको गर्न थाले।
यो अहिले भाष्यले गर्दाखेरि हामी चाहिँ अहिले युवाहरूमा चाहिँ गलत इन्फर्मेसन गइरहेको छ। यसको विरुद्ध अहिले हामीले चाहिँ अहिले अगाडि लानुपर्ने देखिन्छ।
हजुर हजुर, नमस्कार नमस्कार, शुभ नाम के पर्यो हजुरको?
शारदा धिमाल।
तपाईँ खेलाडी हुनुहुन्छ के, कुन खेलसँग सम्बन्धित?
म खेलाडी, कोच तेक्वान्दो।
तेक्वान्डो।
हजुर,
ओहो होइन, ठिक छ नि, हामी सेफ छौँ नि यहाँ।
हामी सेफ छौँ हजुर।
जे होस्, अब एउटा खेलाडी पनि हुनुहुँदो रहेछ, युवा पनि हुनुहुन्छ, अहिले यो कार्यक्रममा आउनुभएको छ, के छ आशा, कसरी, कतिको उत्साह के छ मनमा तपाईँको?
उत्साह अब कसो भने सधैँ उत्साह
खेलाडीको कस्तो छ, खेलाडीलाई कस्तो छ देशमा अवस्था?
अवस्था अब खेलाडी त अब मेहनत ग्राउन्डमा गरिरहेका छन् होइन। अब देशको लागि पनि केही त गर्नुपर्छ खेलाडीले पनि भनेर अब यो
खेलाडीले त गरेको छ, 100% दिएको छ, देशले गरेको छ, सरकारले गरेको छ, सम्बन्धित पार्टी अथवा निकायले गरेको छ तपाईँहरूलाई।
सबैले गरेको छ हजुर।
खेलाडीहरू खुसी हुने अवस्था छ देशमा?
निकै अझै आधा खुसी छन् आधा बेखुसी छन् भनौँ न होइन। अझै पनि खुसी हुनु बाँकी नै छन् भनौँ अब होइन।
खेलाडीमा चाहे जस्तो सरकारले ध्यान दिएन, कुनै पनि सरकार, अहिले मात्रै सरकार होइन, योभन्दा अगाडि प्रचण्ड सरकार थियो, देउबा सरकार आउँछ होइन, तर कुनै पनि सरकारले चाहिँ खेललाई हेरेन, खेलाडीलाई हेरेन भनिरहँदाखेरि युवा पुस्ताहरू जो तपाईँहरू खेलमा होमिनु भएको छ, आशावादी हुनुहुन्छ अब केही हुनसक्छ खेलकुदमा भनेर के अपेक्षा राख्नु भएको छ?
अब खेलकुदमा केही हुनलाई त अब मन्त्री त खेलकुद मन्त्री त खेलाडी नै बन्नु पर्यो नि त होइन। त्यही कारणले चाहिँ अहिले अब बन्नको लागि त खेलाडी पार्टीमै लाग्नु पर्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
भन्छ, बन्न दिन्छन् यहाँ। अस्ति एकजना पूर्व खेलकुद मन्त्रीले भन्नुभयो अरे अहिलेसम्म मलाई ब्याट कसरी समात्ने थाहा थिएन भन्नुहुन्थ्यो अरे त्यो ग्राउन्डमा। त्यस्तो अवस्था छ, त्यस्तो अवस्थाबाट चिर्नलाई युवाहरूको आवाज कसरी आउनु पर्ला बाहिर?
अब युवा अवस्थामा चाहिँ कस्तो हुन्छ भने खेलाडीहरू एकबद्धता भएर होइन अगाडि बढ्नु पर्यो। एउटा पार्टीको जुन नेतृत्वलाई गर्दै लानु पर्यो, त्यही अनुसार गर्दै जानु र खेलकुदको लागि चाहिँ खेलाडी नै अगाडि बढ्नु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हस्, धन्यवाद।
Thank you.
भाइ पनि आउनुभयो हो?
भाइ पनि हो।
तपाईँ बोल्नु, उहाँ पनि?
हजुर, भाइ पनि हो।
उहाँलाई त फेरि बाल ल्यायो भन्ला।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै